दाइ एउटा पोज दिनु न, फोटो खिच्नु पऱ्यो, साथीले मागिरहेको छ क्या तपाईँको फोटो।
तँलाई के को डोज? जहिले पनि डोज डोज
डोज होइन क्या दाइ, पोज दिनु त।
पोज रे। ए तँलाई पोज ल
अँ हजुर
पोज।
भने कस्तो पोज दिएको क्या, यो त यस्तो पोज मेरो मोबाइलले सपोर्ट गर्दैन।
तेरो चाहिने मोबाइलले मेरो पोज कहाँ सब कभर गर्छ त?
ए दाइ पनि
होइन त हुन चाहिँ के भयो के
के भयो, ठिक छु त, बिरामी छुइनँ, केही भएको छैन।
दिन्छु अहिले। दसैँ आइसक्यो, यसो खर्च सर्च जुटाउनु छैन, जति बेर नि टेबल बोकेर हिँड्यो।
ए दाइ हुँदा मलाई के को चिन्ता, जेठो पाठो हुँदा मलाई के को चिन्ता, तपाईँ हुनुहुन्छ।
जेठोबाट हुँदैन तँलाई केही चिन्ता हुँदैन।
दाइ यसपालि दसैँमा तपाईँको ससुराली जान्छु ल म टिका लाउनु।
त मेरो ससुराली जाने?
अँ
जान्छस् ससुराली, किन जानु पर्छ?
ए घरमा सधैँ बाउले उधारोमा टिका लगाइन्छ नि, तपाईँ ससुराली गर्ने यसपालि टिका लगाएर पैसा त कमाउन पाइन्छ, रिचार्ज हाल्नुहुन्छ, तपाईँको साइडलाई आँखा लाउन पाइन्छ, न मङ्सिरमा बिहे भइ पो हाल्छ कि।
ए तँलाई मङ्सिरमा बिहे गर्नुपर्ने?
अँ
गर्छस् मङ्सिरमा, अनुहार हेर्दा कार्तिकमा बिहे गर्नुपर्ने खालको छस्।
हुन्छ, कार्तिक भयो नि हुन्छ। केटी खोजिदिए कस्तो कस्ती छ?
खोज्या छ, गर्छस् बे? अँ अगाडि शङ्ख पछाडि पङ्ख भएको छ,
अगाडि शङ्ख पछाडि पङ्ख, त्यसो धेरै भिआइपी परिवारको जस्तो छ यार।
एकदम भिआइपी।
पछाडि पङ्खा हाल्ने, अगाडि पङ्खा शङ्ख हाल्ने भनेपछि अमेरिकाको हो।
अमेरिकाको मात्र होइन भाइ, चाइना, जापान, नेपाल सबै गयो।
अनि किन यिनीहरू कार्तिकमा चाहिँ बिहे चाहिँ किन गर्नु परेको नि? यिनीहरू कल्चरमा यस्तै छ नियम।
हेर भाइ, यो किन कल्चर यस्तो छ हेर भाइ, जापानमा त यसलाई, जापानमा होइन कोरियामा त यसलाई खान्छन् पनि क्या,
किन यस्तो अगाडि शङ्ख पछाडि पङ्खा भएको केटीहरू राम्रो जति खाइदिइहाल्ने?
ए खाइदिइहाल्ने।
कार्तिकमै बिहे गर्ने भनेपछि कुन चाहिँ जात पर्यो? तपाईँले मलाई के सम्झे? कुकुर सम्झे?
कुकुरभन्दा के काम छ हेर भाइ, कुकुरको त एटलिस्ट एउटा काम हुन्छ, घरमा सुरक्षा त्यो काम छ। खालि हल्लियो हिँड्यो बस्यो दिन्छु चट्किने गरी अनि ठाउँ छ।
आफ्नो भाइलाई पनि कहिले आफ्नो भाइको भलो सोच्नुहुन्न, कार्तिकमै बिहे गर्दैन भन्ने।
तेरो अनुहार हेर्दा मङ्सिरमा बिहे खालको छ।
ल भयो, म बिहे गर्दिनँ, म तपाईँकै ससुराली जान्छु, टिका लाउँछु, यसो फेसबुक चलाउनु ब्यालेन्स हाल्नु त हुन्छ।
चुप अहिले त ब्यालेन्स, तँसँग ब्यालेन्स हुन्छ त किन यहाँ आइस? कसरी फेसबुक चलाइस्
छिमेकी घरको पास
के अरे भन्नु
प्लिज नभनिदिनु न दाइ, प्लिज
बढी हुँदो रहेछ।
दाइ। जसरी हो नि यसपालि मलाई दसैँमा तपाईँको ससुराली टिका लाउनु दिनु न, म टिकाको बिहानै जान्छु क्या टिका लाउनु।
ए त टिका बिहान किन जान्छस्? त्यो महारानीको बिहान जान,
महारानी बिहान चाहिँ किन जाने?
तैँले बोका आयो कि भने काटिहाल्छ नि भनेर नि आनन्द हुन्छ नि।
कस्तो होला क्या तपाईँले कहिले भाइको भलो सोच्दैन। ल यसपालि दसैँमा टिका लाउनु तपाईँको ससुराली जान्छु, बरु जे काम गर्नुहुन्छ म त्यही गर्छु ल, कसम गर्छु तपाईँको चप्पलको कसम, कोदालीकै कसम, धरती माताको कसम गर्छु, कसम कसम होइन पक्का।
गर्छस् तैँले चप्पल गर्छ, कसम गर्छस्, ढाँटे होइन नि, पक्का हो नि। त्यसो भए यो बारी पुरै खन्छ अनि तँलाई म
ससुराली जानु त दिनुहुन्छ नि कसम।
पक्का दिन्छु कसम, तँलाई चप्पलको कसम। ल ढोक,
ल मैले सबै खनिसक्छु, तर मलाई ससुराली जानु दिनु भन नि ठिक हुँदैन।
ल ठिक छ, ल ससुराली जान दिन्छु, त्यो सब खन्छ
तपाईँ गएर खाजा बनाउँदै गर्नु, म चाहिँ
है त।
जानु जानु गइहालेँ। कसले खनेर दुःख गरिबस्छ, भातमाथि कालो दाल छर्दै हुन्छ। यसपालि त दसैँमा ससुराली जान पाइने भयो दाइको ससुराली।